Hello Pradeep Dai, how are you?
Hello, I'm good. And you?
I am also good. And do you know me?
Yes.
Who me? Who me?
मैले बाजेलाई त भेटेको, तपाईँलाई चाहिँ छोरा चाहिँ?
छोरा म।
हजुर।
मेरो नाम लवप्रसाद हो नि दाइ।
लव प्रसाद, ए हजुर हजुर।
मलाई के भन्छन् थाहा छ?
अँ।
म क्याम्पस पनि पढ्छु होइन, अनि कति केटीहरूले के दाइ होइन मलाई
अनि यो सानो उमेरमै क्याम्पस
क्याम्पस त पढ्न पऱ्यो नि, अनि कति केटीहरूले यो त प्रदीप खड्का भन्दा नि ह्यान्डसम छ भन्छन् मलाई।
पऱ्यो है? ओहो ओहो, हुनु पनि रहेछ, हो नि हो नि, टाइसाई लगाएको।
तर एउटा कुरा के, जुन फिल्म मैले छोडिदियो त्यही फिल्म तपाईँले खेल्नु हुँदो रहेछ होइन?
ए हो र, तपाईँको नाम के भन्नुभयो?
लवप्रसाद लभ स्टेसन नि मैले छोडिदिएको।
ए हजुर हजुर, लभ स्टेसन पनि तपाईँले छोडे होला। ओहो है, धन्न, thank you, धन्न मैले पाएछु, धन्न अरूले पायो, अरू हिट हुने फेरि।
यो लभ स्टेसन भनेको यो बस स्टेसन जस्तै हो।
त्यस्तै त्यस्तै नै हो। अब बस चढ्न बस स्टेसन जानु पऱ्यो, लभ गर्न लभ स्टेसन आउनु पऱ्यो।
यो लभ स्टेसन। अनि दाइ त्यो कुरा गर्नुभन्दा अगाडि मैले यो अरू कुरा गर्छु है।
हजुर हजुर हजुर।
यो प्यान्ट कहाँ किन्नु भएको हो यस्तो?
यो चाहिँ मैले बाटोमा भेटाएँ नि, च्यात्या स्यात्या छ, अनि बाटोमा भेटाएर लगाएर हिँडेँ।
ए मेरो हरा थियो यस्तै,
ए हो र? ए त्यही हो कि क्या हो है?
त्यही हो जस्तो लाग्छ होइन। ठिक छ। ज्याकेट पनि कस्तो राम्रो, कतातिरबाट किन्नुभएको?
ज्याकेट चाहिँ मैले किनेको, यो चाहिँ आफै किनेको, यो चाहिँ मैले भेटाएन, यो चाहिँ आफै किनेको।
आफै हो?
यो पनि तपाईँको जस्तै छ कि छैन?
त्यस्तो छैन।
यो चाहिँ छैन।
तर तपाईँहरूलाई त गर्लफ्रेन्ड जस्तोहरू हुन्छन् नि, केटी फ्यानहरूले पठाइदिन्छन् अरे हो?
हजुर हजुर। भेट्दाखेरि कोही कोहीले दिनुहुन्छ।
ए दिनुहुन्छ?
हजुर, गिफ्ट दिनुहुन्छ।
गिफ्ट मात्रै दिनुहुन्छ? ए प्रेमपत्र दिनुभएको छ कि छैन?
प्रेमपत्र पनि दिनुहुन्छ, अब धेरै कुराहरू लेखेर, मनको कुराहरू लेखेर दिनुहुन्छ।
ल ठिक छ। अब के गरौँ भन्दाखेरि अस्ति तपाईँसँग खेल्ने एउटा फिल्मको कलाकार पनि भेट भएको थियो, दिनेश काफ्ले भन्ने के क्यारिकेचर गर्ने।
ए हजुर, हो हो
अनि उहाँले भन्नुभएको थियो उता कता कता सुटिङ गरेको अरे, अनि एकदम घरि के बन्ने घरि के बन्ने के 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 खाले छ भन्नुभएको थियो।
हो हो।
त्यो कमेडी क्यारिकेचर गर्ने मान्छेसँग खेल्दा कस्तो हुँदो रहेछ?
एकदम उहाँ चाहिँ आफ्नो फ्लोमा जानुहुन्थ्यो होइन। अनि त्यसपछि अहिले एउटा डायलग भन्नु भने फेरि नेक्स्ट टाइम अर्को डायलग, मिनिङ सेम तर डेलिभरी डिफ्रेन्ट। अनि हामी त लास्टको क्यु सम्झेर काम गरेर हुन्छौँ, अनि त्यो क्यु चेन्ज हुने, अनि अलिकति गाह्रो तर रमाइलो, किनभने इच टाइम हाँस उठ्दा, इच टाइम सेम जोक सुन्दा पनि रमाइलो।
अनि अब एउटा कुरा है त, अब तपाईँ हिरो भनौँ न नायक मोडल अर्कै हिसाबले गइराखेको, अब त्यो क्यारिकेचर कमेडी गर्नेसँग सङ्गत भएपछि तपाईँलाई नि क्यारिकेचर गर्न पाए हुन्थ्यो भन्ने लाग्यो कि लागेन?
हजुर। होइन, क्यारिकेचर भनेर चाहिँ एकदम ट्यालेन्टेड मान्छेहरूले मात्रै गर्न सक्छ होला होइन, किनभने अरूको चिज एड्याप्ट गर्न भनेको त्यति सजिलो छैन। मलाई पनि अब पाए हुन्थ्यो भन्ने त लागिहाल्छ, तर त्यस्तो खुबी छैन मकहाँ।
एउटा कुनै त सिक्नुभयो होला नि सँगसँगै बस्दा।
छैन त्यस्तो।
छ
ए कसको छ त? यसो हाम्रो देशको नेताहरूको धेरै सुन्दा सुन्दा
एउटा गरिदिनु न ल, अहिलेसम्म नगर्नु भएको चिज मैले यहाँ खोलेँ।
है। के कसको गर्ने होला त? खै कसैको छ तपाईँले थाहा पाउनुभएको?
अब कसको? शेरबहादुर देउबाको हुन्छ, केपी ओलीको हुन्छ।
ए अँ ल, हाम्रो नेताहरूकै गरौँ है। होइन है, ल ल ल, के अरे बाबुको नाम के अरे?
लवप्रसाद।
ल पर्छ। अनि तिम्रो घर चाहिँ कहाँ हो त भाइ? यतिखेर स्कुल जानु पर्दैन?
अनि तपाईँले अब लभ स्टेसन फिल्म हेर्दै हुनुहुन्छ देउबाजी?
म त गइहाल्छु, तिमी किन जानु? संसार सबैजना जानुपर्छ। तिम्रो आमाले भनेको अस्ति नै चैत 22बाट लाग्दैछ भनेर।
जे होस् सिक्दै अलिअलि ट्राई गर्नु हुँदो रहेछ, यस्तै गर्दै गर्दै जान्ने त हो नि।
अलिअलि अलिअलि हो नि है।
त दिनेश काफ्लेलाई नि क्यारिकेचर गर्न मैले सिकाएको भनेर एउटाले त भन्छ होला नि, कोही न कोहीले भन्छ।
ए भन्छु, मै भन्छु अस्ति भोलि अब यहाँबाट गएर।
ल ठिक छ। अब कुरो आयो लभ स्टेसन। तपाईँ गाडीमा आफू गाडी चलाउनुहुन्छ होइन, यो प्याप प्याप कति गर्नुहुन्छ?
हजुर। प्या प्या चाहिँ अब परिस्थिति हेरेर सकेसम्म चाहिँ गर्दिनँ होइन, तर अब गर्नै पर्ने ठाउँमा मात्रै गर्छु।
त्यो फिल्ममा एकदम गर्नुहुन्छ?
फिल्ममा चाहिँ त्यही ट्रेलरमा देखेको जस्तै एक ठाउँमा चाहिँ गर्छु, एक ठाउँमा चाहिँ त्यो अब अचानक मान्छे आएपछि त गर्नै पर्ने भयो त्यहाँ अगाडि। हो।
त्यो कुरो। अब एउटा कुरा सोध्छु है त, तपाईँले यहाँ स्पष्टीकरण गरिदिनुपर्छ। मलाई एउटा चित्त नबुझेको एउटा के समाचारमा पढेँ, अब यसलाई एउटा सोध्छु, कुनै पनि फिल्म हिट भयो भने त्यहाँभित्रका कलाकारहरूलाई सफल भन्ने, फिल्मले सामान्य मात्रै व्यापार गर्यो भने त्यहाँभित्रको कलाकार असफल भन्ने हुन्छ, तपाईँलाई लाग्छ त्यस्तो?
हो। यस्तो हो, फिल्म चाहिँ कलाकार मात्रैले बन्ने, कलाकार मात्रैले चल्ने होइन, कलाकार मात्रैले हुने भएको भएदेखि किन त्यत्रो 400-500 जनाको इन्भल्भमेन्ट चाहिन्थ्यो होइन। एउटा कलाकारको दिनभरि भिडियो खिचेर 2 घन्टा लाएर हलमा लगाइदिए पनि हुन्थ्यो होइन। त्यहाँनिर art director, dance director, fight director, प्रत्येक हेड अफ डिपार्टमेन्ट किन चाहिन्थ्यो होइन। अनि त्यही भएर संसारमै फर्मुला भन्ने कुरा हुन्न फिल्मको होइन। 300 करोड लगाएको, 500 करोड लगाएको हिन्दीको फिल्म, इङ्ग्लिसको फिल्महरू, सयौँ मान्छेले दिमाग लगाएको फिल्महरू त बिग्रिन्छ होइन। ठुल्ठुलो स्टार भनेको बलिउडको, हलिउडको स्टारहरूको फिल्म त बिग्रिन्छ भने अब नेपालको फिल्मको सानो कन्सटेन्टमा काम गरेको मान्छेहरूको फिल्म बिग्रियो कुनै भने त्यो कुनै आश्चर्यको कुरा होइन। पहिला सुरु त बनिरहेछ, बनाउने प्रयास गरिरहेछ यति सानो बजेटमा, यति सानो रिसोर्समा भन्ने नै ठुलो कुरा हो होइन। त्यही हो, अब भन्नेले भनिरहन्छ, हामी जो प्यासनेट भएर फिल्ममा लागिरहेछौँ तिनीहरू लागिरहन्छ।
त्यो के तपाईँलाई मन नपऱ्यो भनेर अनि खोतली खोतली त्यस्तो लेखिदिन्छन्?
होइन, यस्तो हुन्छ, सधैँ म मात्र मन नपरेर भन्ने पनि हुँदैन। अब टिममा अघि पनि भने धेरैजना इन्भल्भ भएको हुन्छ, कसैको कसैसँग चित्त नबुझेको हुन्छ, कसैको कसैको चित्त नबुझेको हुन्छ। अब न्युज के गर्दा बिक्छ भन्दाखेरि त आर्टिस्टको नाम हालेपछि न्युज बिक्छ, त्यही हो।
त्यही त, 5वटा फिल्ममा 80% असफल, 20% फिल्म हिट भयो, अनि त्यस्तोलाई नि सफल नायक भनेर भन्ने मिल्छ, किन लिइरहेछन् 40 लाख के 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 भनेर। अनि मलाई चित्त बुझेन के, मलाई चाहिँ बुझेन है दाइ,
हो, होइन, अब त्यो विषयमा मैले सबैलाई स्पष्टीकरण दिँदै हिँड्न पर्छ जस्तो पनि लाग्दैन होइन।
त्यही भएर मलाई दिए हुन्छ।
निर्माता निर्देशकलाई चित्त बुझाएको छ भने उहाँहरूले जतिसुकै पनि दिन सक्नुहुन्छ होइन, लिन पनि सक्नुहुन्छ। जब चित्त बुझेन, जब उहाँहरूलाई लाग्छ कि, जब अडियन्सलाई लाग्छ कि यसको काम छैन, अब डिस्ट्रिब्युटरलाई थाहा छ कति बिजनेस भइरहेछ, प्रड्युसरलाई थाहा छ होइन, फिल्म चल्यो कि चलेन, फिल्मले कमायो कि कमाएन भन्ने कुरा त तपाईँले किराना पसल खोल्नुभयो, किराना पसल दिनका दिन घाटा छ भने तपाईँ खल्तीबाट पैसा हाल्दै किराना पसलमा सामान थपाइ थपाइ त गर्नुहुन्न होइन। जब हुन्छ नि सामान्य किराना पसल चलाउने, पान पसल चलाउने मान्छेले त खल्तीबाट सधैँ हालेर गर्न सक्दैन। फिल्म भनेको 2, 2.5 करोड, 3 करोडसम्म लाग्ने प्रडक्ट हो होइन। एउटा फिल्म डुब्यो, फेरि अर्को फिल्म बनाउँछ, फेरि एउटा फिल्म फेरि अर्को बनाउँछ भन्ने कुरा लेख्नु नै कतिको बुद्धिमानी कुरा हो होइन। प्रेमगीत डुब्यो अरे, प्रेमगीत 2 बनाएर त्यो पनि ठिकै भयो अरे, फेरि अर्को मा बनाएर अब अहिले प्रेमगीत 3, त्यही कस्तो टाइपको कुरा हो भने दिनका दिन घाटा भइरहेछ, खल्तीबाट हाल्दै बनाइरहेछ भने जस्तो कुरा भयो। लिलिबिली घाटामा गएर त्यही भएर लभ स्टेसन बनाएर कोही मूर्ख छ एकचोटि 2 करोड डुबे पछाडि अर्को फिल्म फेरि बनाउनलाई होइन। अनि अब त्यो सामान्य बुझ्न पर्ने कुरा हो। एकचोटि डुबेको मान्छेले अर्को पालि फिल्म बनाउन कति पनि 2-4 वर्ष 5 वर्ष त लाउँछ होला, वर्षै पछि फिल्म बनाउन त सक्दैन होइन। अब त्यो घाटा गयो कि नाफा गयो भन्ने कुरा अब प्रड्युसर डिस्ट्रिब्युटरलाई थाहा हुन्छ। समाचार लेख्ने, नियोजित रूपमा लेख्ने भन्नुलाई भन्दा पनि अझ स्पोन्सर गरी गरिकन पठाएको पनि देखाएको छु। अनि मैले खोलेर हेरेँ होइन, माथि 2टा 3टा फिल्मको एड छ, हाम्रो फिल्मको एड चाहिँ छैन। अनि मैले बुझिहालेँ समस्या के हो भनेर।
एउटा कुरा के, अब मेसी कतिचोटि वर्ल्ड कप खेले?
हजुर,
दुई तिनचोटि कति खेले वर्ल्ड कप त जितेन अर्जेन्टिनाले।
धेरैचोटि खेल्यो होला, हो नि, हो नि, हो नि,
अब मेसीलाई असफल खेलाडी भन्ने
हजुर, त्यही त टिमवर्कको कुरा हुन्छ, हो नि, एक्ज्याक्टली, हो, हो नि, हो नि, हो, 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 हो नि, हो नि,
होइन, भन्न त मिल्दैन नि खासमा। ल हारे पनि म त त्यही सोचेँ कि। ठिक छ, अब लभ स्टेसनभित्रै छिरौँ।
स्योर,
जसिता गुरुङ खेल्नुभयो होइन यसमा लिलीबिलीमा, लिलीबिली र यो लभ स्टेसनमा आइपुग्दाखेरि जसितासँगको रसायनशास्त्रमा तपाईँले के परिवर्तन पाउनुभयो?
हजुर, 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 हजुर। अलिकति अब पहिलाभन्दा सहजता होइन, फर्स्ट फर्स्टमा नचिन्दाखेरिको अप्ठ्यारो सिचुएसनभन्दा त धेरै सहज भइहाल्यो। त्यही माथि फेरि अब अलिकति ओपन माइन्डेड छ, अलिकति बाहिर अपब्रिङिङ भएको भएर पनि होला, अब त्यस्तो केटाकेटीको भेदभाव भन्ने छैन, एकदमै ओपन माइन्डेड छ अनि काम गर्नलाई सहज वातावरण छ, जुन लभ स्टेजसम्म आइपुग्दाखेरि अझै खुलिएर आयो।
ए सजिलो भयो, सजिलो भयो।
हजुर हो।
अनि सिनहरू कस्तो कस्तो छ?
सिनहरू चाहिँ सबै फ्यामिली बसेर हेर्न मिल्ने, इन्टरटेनिङ, रमाइलो, कथाले बाँधेर लाने खालको, कथामा आवश्यकता भएको अनुसारको सिनहरू छ।
सुटिङ गर्नुभएको कुन ठाउँमा दाइ?
मैले सुटिङ गरेको हामीले दार्जिलिङ अनि त्यसपछि फिक्कल, भियतनामतिर।
अनि सुटिङ गर्दाखेरि एकचोटि तपाईँ रिसाएर म अब छोडिदिन्छु भनेर भन्नुभएको थियो अरे हो?
त्यस्तो त भनिनँ होला मैले, किनभने फिल्म ए हो र, ए त्यही त, किनभने होइन काम गरिसके पछाडि त्यसलाई एउटा फाइनल्ली राम्रोसँग रिजल्ट ल्याउँदासम्म अथवा एटलिस्ट त्यसको कम्प्लिट नहुँदाखेरिसम्म त्यसरी बिचमा छोड्ने ओर्ने भन्ने त हुँदैन।
भन्नु भएन, मैले त्यसै सोधेको। हुँदै हुँदैन नि। अब सम्झिनुहोस्, एउटा जसले पनि सोध्छ मैले पनि सोध्छु है त, यो त ठ्याक्कै क्या मजाको हाँसो लाग्ने सिचुएसन सुटिङ गर्दाखेरिको एउटा के छ?
एकदमै हाँस उठेको भनेको चाहिँ सिनले भन्दा पनि एउटा एकदमै इन्टेन्स सिन गरिरहेको ठाउँमा चाहिँ आमा र छोरीहरूको अनि एकदम त्यो पारिवारिक एकदम इन्टेन्स सिन हुन्छ नि, अनि त्यो सिन गर्दाखेरि चाहिँ म पर मेरो सिन थिएन, म लुकेर बसिरहेको थिएँ। अनि अब जस्तै त्यहाँ पुरा सिन खिचिरहेको बेलामा त्यहाँ कोही छिर्यो भने त पुरा गाली खाइहाल्छ नि त। अनि त्यसपछि मैले चाहिँ अब एकछिन रमाइलो गरिदिएँ, सबैजना एकदम स्याड भयो भनेर त्यो सिन खिचिरहेको बेलामा चाहिँ हाम्रो एडी, फोर्थ एडी हुनुहुन्थ्यो, अनि उहाँलाई बोलाएर यसो मोबाइल देखाउन बोला जस्तो गरेर अगाडि राखेर अनि यसरी पुरा ठेलेर त्यहाँनिर फ्रेममा पसाइदिएको थिएँ क्या एकछिन होइन। अनि डाइरेक्टर साहबले पुरा अब पड्किहाल्नु भने अब डाइरेक्टर साहबले को छिर्यो यहाँ हाम्रो क्यामेरामा यस्तो इन्टेन्स सुटिङ गरेर ठाउँमा भनेर अनि गाली खाएँ। तर मैले गर्दा एकछिन यहाँ जिस्काउनलाई भनिदिएँ, अनि सबैजना रमाइलो भयो वातावरण, त्यतिखेर चाहिँ भयङ्कर मजा आएको थियो।
अब एउटा कुरा सोध्छु तपाईँको आफ्नै बारेमा के सोध्छु भन्दाखेरि मान्छेले हरेक चिजलाई आफूलाई गरेपछि 100% कसैलाई पनि चित्त बुझ्दैन आफ्नो काम।
हजुर हजुर।
जस्तै तपाईँलाई अबको दिनमा जस्तै यो लभ स्टेसन गरिसकेपछि अथवा अरू कुनै फिल्म गर्दाखेरि मेरो यो चिज चाहिँ अलिकति कमजोरी छ, यसलाई चाहिँ म सुधार्दैछु भन्ने चाहिँ एउटा प्रण केही छ तपाईँको?
डेफिनेटली छ होइन, एज अ एक्टर सबै आस्पेक्टबाट बिल्ड गर्न ग्रो गर्न पर्छ एज अ एक्टरै होइन, एक्टिङमै। अनि त्यसपछि डान्सहरू, अनि त्यसपछि फिजिकल उहरू फाइटको चिजहरूमा धेरै आस्पेक्टमा ग्रोथ गर्न पाइएको छ। भर्खर 2-3 वर्ष हुँदैछ। अब बिस्तारै प्रेजेन्टेसन सँगसँगै हाम्रो एज अ एक्टर चाहिने अरू क्वालिटिजहरू पनि ग्रोथ गर्दै लानुपर्छ।
लानुपर्छ भन्ने लाग्छ।
हजुर।
भनेपछि तपाईँ अभिनयमा आफूले सोचे जस्तो अझै
मलाई हजुर जति हुनुपर्ने अझै बाँकी छ जस्तो लाग्छ। अहिलेसम्म त मैले गर्ने क्यारेक्टरहरू भनेको म जस्तै खालको एउटा यङ केटाहरूको केटीहरूको स्टोरीमै गरिरहेको छु होइन। अब कुनै बेला अलिक इन्टेन्स गर्नको लागि चाहिँ अझै योभन्दा धेरै सिक्नुपर्छ जस्तो लाग्छ।
एकदम राम्रो।
हजुर।
अब अहिले त एक थरीको अहिले एकदम मन पराएको हिरोहरूमध्ये होइन प्रदीप खड्का, पल शाह अनि त्यसपछि अनमोल केसी भनेर अहिले धेरै जसो तिनजनाको नाम आउँछ।
हजुर।
अनि पल दाइले नि भन्नुभएको थियो हामी तिनजना मिलेर फिल्म एउटा बनायो भने बरु म भिलेनको रोल भए नि खेलिदिन्छु भन्ने कुरा आएको थियो।
ए हजुर हजुर।
अनि तपाईँलाई चाहिँ के लाग्छ?
होइन यस्तो उहाँ हामी भएर खेल्दाखेरि त राम्रै हुन्छ होइन, अडियन्सलाई इन्ट्रेस्टिङ पनि लाग्छ। कन्सेप्ट मिल्यो भनेदेखि गर्नुपर्छ, समय अनि कन्सेप्ट म्याच भयो भने एउटा टाइम मिलाएर गर्दा राम्रै हुन्छ।
राम्रै। तपाईँलाई भिलेन एकदम नेगेटिभ पुरै सुरुदेखि अन्तिमसम्म हिरो होइन, नेगेटिभ गर्न पाए हुन्थ्यो, कसैले प्रस्ताव राखे हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर। नेगेटिभ गर्दाखेरि अलिकति मैले रोजमा अलिकति नेगेटिभ टाइपको क्यारेक्टर पनि गरेको थिएँ होइन, तर मेरो कन्सर्न चाहिँ के रहन्छ भने जहिले पनि मैले गर्ने क्यारेक्टरले चाहिँ राम्रो मेसेज दियोस् होइन, अनि पोजिटिभ मेसेज दियोस्।
ए
इनकेस मैले गरेको खराब काम छ भने त्यसको नतिजा पनि खराब हुन्छ भन्ने मेसेज पनि जाओस् होइन, नराम्रो गर्नेलाई नराम्रै हुन्छ भन्ने मेसेज पनि जाओस् भनेर यदि मैले नेगेटिभ गरेँ भनेदेखि त्यसको अन्त्यमा चाहिँ त्यो केही मेसेज चाहिँ जानु पऱ्यो मेरो क्यारेक्टरबाट, होइन भने म गर्छु, त्यो हुन्छ भने म गर्छु।
भनेको मतलब मैले सोधेको एनी क्यारेक्टर पनि गर्न प्रदीप खड्का तयार होइन, किन भन्दा कलाकार हो नि त।
ए तयार, हजुर हजुर, हो हो नि हो नि।
अनि तपाईँ आफूले आफूलाई भन्दा त हिरो भन्नुहुन्न नि।
भन्दिनँ म एज अ आर्टिस्ट भन्छु, किनभने एउटा आर्ट फर्म हो होइन।
हो
एक्टर पनि भन्दिनँ, किनभने एक्टर एक्ट्रेसेस भन्ने कुराहरू हुन्छ होइन। अनि एउटा आर्टिस्ट भन्छु, किनभने आर्टिस्ट भनेको मेल आर्टिस्ट फिमेल आर्टिस्ट भन्ने हुँदैन, सबै इक्वल हुन्छ होइन। न त्यसमा जेन्डर डिस्क्रिमिनेसन न तलमाथि, आर्टको फर्म हो फिल्म भनेको, एक्टर भनेको नि एउटा कला हो, अभिनय भने पनि, त्यही भएर आर्टिस्ट भन्न चाहन्छु।
ल ठिक छ।
हजुर।
अब लभ स्टेसन फिल्म हेर्नुभयो तपाईँले?
मैले लगभग हेरेँ भन्दा पनि हुन्छ, किनभने
नडाँटिकन भन्नुहोस् कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो होइन। 2 घन्टाको फिल्म छ, यति इन्ट्रेस्टिङ छ, तपाईँहरूलाई सुरुबाट हँसाउँदा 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 एकदम रोमान्टिक बनाएर इमोसनल बनाएर पुरा एक्सन धमाकेदार बनाएर लास्टमा कन्क्लुजन चाहिँ अलिकति डिफ्रेन्ट छ, क्लाइम्याक्स चाहिँ।
त्यो त भन्न भएन होइन, तर मलाई मात्रै भन्नुहुन्छ कि
त्यो चाहिँ भन्नु भएन। म तपाईँलाई अहिले यो क्यामेराको अफ भएपछि म सेपरेटली भन्छु।
ए पछाडि भन्नु होइन।
तपाईँलाई अब लभ के भन्नु, लभ प्रसादलाई त भन्नै पऱ्यो नि।
अब फिल्ममा के छ भन्दाखेरि कमजोरी मैले देखेको दाइ होइन, एउटा सिनपछि अर्को सिन आउँछ, अर्को सिन आउँछ, के के आउँछ, कथा बनाउँदै जान्छन्।
हजुर। हो।
कुनै कुनैमा यस्तो क्यारेक्टरले यो कसरी गर्छ होला, यो त कहाँ हुन्छ, यो हुँदै नसक्ने कुरो।
है, हो, कन्भिन्सिङ नहुने।
अब यो त कन्भिन्सिङवाला चाहिँ छ कि छैन सिनहरू?
हो, हाम्रो एकदम लजिकल छ, आर्टिस्टहरू पुरै कन्भिन्सिङ आर्टिस्टहरू छ, त्यही भएर एकदम भेटरान एकदम राम्रो राम्रो कलाकारहरू होइन, सिरु विष्ट, रमेश बुढाथोकी लगायत होइन, हजुरको रवि डङ्गोलहरू, जसले चाहिँ जुन क्यारेक्टरमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, जुन क्यारेक्टर चाहिँ अडियन्सले रिलेट गर्नुपर्छ भन्ने लाग्यो डिरेक्टरलाई विशेष त, उहाँले कुनै पनि ठाउँमा कम्प्रोमाइज गर्नुभएको छैन। इभन एउटा अहिले डबिङको लागि सम्म हामीहरूले पैसा पे गरेर एकदम प्रोफेसनल आर्टिस्टलाई लिएर आएर जसले गर्न सक्दैन उसको ठाउँमा अर्को प्रोफेसनल आर्टिस्टलाई लिएर आएर डबिङ गराएर ताकि त्यो एकदम तपाईँले भन्नुभएको जस्तो कन्भिन्सिङ होस्।
ए ल, तर डबिङमा मलाई त बोलाएन त।
तपाईँको अर्को दिन एक दुई दिनपछि बोलाउँछ होला सायद तपाईँलाई।
ए हो, नत्र मैले डबिङ पुरै तपाईँको नि के हाल्ने तपाईँकै नि।
हजुर। होइन, मेरो परेन, मेरो अहिले सकिसक्यो, अहिले भयो, अर्को फिल्ममा गर्नु पर्ला।
ए सक्यो। अर्को फिल्ममा तपाईँको मैले गर्दा के होला दाइ?
ल प्रसादवाला यसो म क्यारेक्टर गरेँ भने तपाईँलाई बोलाउँछु।
Thank you very much.
हजुर,
अब एउटा कुरा तपाईँले हेल्प गरिदिनु पऱ्यो, तपाईँलाई त फिल्मको डिमान्ड आउँछ होइन, तपाईँले इनकेस भ्याउनु भएन भने म जस्तै गर्न सक्ने लवप्रसाद छ भनेर एउटा रिफर गरिदिनु पऱ्यो दाइ।
स्योर। हजुर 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 हजुर। ए स्योर भइहाल्छ नि। तपाईँको यसो डाइरेक्टरहरूको यसो चिन्जान छैन? तपाईँको त धेरै ठाउँमा कनेक्सन छ, भएको छ है, भइहाल्छ नि यसो।
मेरो होइन बाको छ, बाले गाली गर्नुहुन्छ मलाई जहिले पनि, तैँले जान्दैनस् फिल्म नखेल भनेर मलाई सम्झिँदै रुन मन लाग्छ दाइ।
है। ओहो ओहो, नरौँ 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 नरौँ, म भनिदिइहाल्छु, म भनिदिन्छु।
तपाईँले नि भनिदिनु भएन भने दाइ
होइन, अनि तपाईँले सुरुमा अघि त सबै तपाईँले छोडेको फिल्म मैले गरेँ भने नि त।
भनेको पो त, साँच्चीको त होइन नि
ए भनेको साँच्चै होइन, हुन्छ, म भनिदिइहाल्छु, त्यो केही छैन। दिनेश काफ्लेलाई पनि त हामीले पहिला लिबिलीमा चिनेको, अनि मैले लभ स्टेसनमा चाहिँ एज अ एकदम मेजर क्यारेक्टर हामीले लिएको छौँ।
दाइ। म एकचोटि रुम, म रुम एकचोटि आँसु आयो कि आएन देखाएको,
तपाईँसँग चिन्जान भयो, लिउँ न, अब भइहाल्यो, अर्को फिल्ममा गरौँला हामी। नरौँ नरौँ भयो भने रुनै पर्दैन के एक्टिङ देखाएको एक्टिङ? ए ल हुन्छ, उसै रोनु एकचोटि रुनु
म त धन्यले आँसु आयो मेरो तपाईँको आफै खेल्दाखेरि आँसु आउने सिनमा आँसु गर्नुहुन्छ कि त्यो कागती के राख्छन् नि?
है। ओहो, ए कडा एक्टर। त्यही ग्लिसरिन हाल्छौँ होइन, तर एकचोटि चाहिँ रियलमै भएको छ। कतै कतै टच हुने सिनहरूमा चाहिँ साँच्चीकै पनि रुन आउँछ होइन भने चाहिँ त्यो अब हामी रियल लाइफमा धेरै प्र्याक्टिकल छौँ नि त होइन। अब त्यो सामान्य चिजहरूमा रुनी त्यस्तो रियाक्ट गर्ने बानी छैन, त्यही भएर त्यो एज अ फिल्ममा पनि त्यो आउँदैन। त्यति म सफ्ट हार्टेड मान्छे होइन, प्र्याक्टिकल मान्छे छु होइन, अनि त्यो भएर चाहिँ त्यति रुना चाहिँ आउँदैन।
ल दाइ, Love Station is releasing on 22 of Chaitra.
Yes,
त्यही हो, के भन्ने अब दाइ?
अब त्यही हो, तपाईँ फिल्मी के अरे लव प्रसादलाई त एकदमै निम्तो छँदैछ। तपाईँको हजुरबा कता जानुभयो आज देखा पर्नु भएको छैन, हजुरबालाई पनि बोलाउनु पऱ्यो फिल्म हेर्नको लागि। अनि तपाईँहरूको टोलवासी सबैलाई उठाएर ल्याउनु पऱ्यो। फिल्मी किराको अडियन्स सबैजनालाई यहीँबाट निम्तो भयो। हाम्रो लभ स्टेसन आउँदैछ चैत 22मा, युट्युबमा ट्रेलर गीतहरू चाहिँ हेर्नु होला। कन्टेन्टले तपाईँलाई कतिको अपिल गर्छ। एकदम एसई एक्जाम सकेर फ्री भएर परिवारै फ्री हुने बेलामा फिल्म लागिरहेको छ। त्यही हो, आउनुहोस्, हेर्नुहोस्, फिल्मबाट एकदम मनोरञ्जन प्राप्त गर्नुहुनेछ। त्यही नै हो। Thank you.
Thank you very much Pradeep दाई।
हस्, thank you Love Prasad, thank you.